अब तपाईँले पहिला जनशक्ति निकालेको विषयमा चाहिँ प्रश्न राख्नुभयो। पहिला त्यो जनशक्ति कसरी चाहिँ बहिर्गमन भयो भन्ने पनि महत्त्वपूर्ण हुन्छ होइन। त्यतिखेर चाहिँ कोभिडको समयमा हामीले वीर अस्पतालले राखेको चाहिँ जनशक्ति, त्यसमा नर्सिङ, प्राविधिक जनशक्ति र केही चिकित्सकहरू पनि हुनुहुन्थ्यो। र यो चाहिँ अहिले कोभिड अन्तर्गतको बजेट जुन अर्थ मन्त्रालयबाट समग्र सिलिङ घटेपछि, निकासा नभएपछि अलि बाध्यात्मक हिसाबले अस्पतालबाट त्यो जनशक्ति निस्क्यो र नर्सिङ जनशक्ति 150-55 हाराहारीको नर्सिङ जनशक्ति सेवाबाट हामीले बहिर्गमन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो स्थितिले केही बेडहरू चाहिँ हामी अलिकति सङ्कुचन भएको हो। यो कुरामा निर्देशकज्यूले धेरै पटक चाहिँ यहाँहरूलाई यो कुरा बताउनु पनि भएको छ। र हामीले इमर्जेन्सी र आउने सेवाहरूमा कुनै समस्या छैन। अलिकति कुनै कुनै डिपार्टमेन्टहरूको बेड सङ्ख्याहरूमा हामी अलिकति जस्तै भनौँ न 17-18वटा बेड चलाएछ भने त्यसमा 4-5वटा बेड चाहिँ सञ्चालन गर्न नसकेको स्थिति हो है। अब र यसको लागि चाहिँ हामीले लोकसेवा आयोगमा नर्सिङ जनशक्ति, लोकसेवा आयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पुल दरबन्दीको जनशक्ति हामीले मागेर लोकसेवा आयोगबाट विज्ञापन पनि भइसकेको छ र विज्ञापन भइसकेको छ। परीक्षा र अब चाहिँ अन्तर्वार्ता समेत सिफारिस हुन लाग्ने 4-5 महिना समय हो। यसपछि जुन उक्त जनशक्ति आउँछ र नर्सिङ जनशक्ति आएपछि चाहिँ हामी यथावत रूपमा हामी सेवा सञ्चालन गर्न सक्छौँ। बिचमा न्याम्स अन्तर्गतको कार्यकारी र सभाबाट चाहिँ स्वीकृत भएको दरबन्दीमा मेडिकल अधिकृत हामी 30 जना मेडिकल अधिकृत लिइसकेका छौँ। यसबाट चिकित्सकको समस्या छैन, खालि नर्सिङ स्टाफ नर्सको चाहिँ कमीले गर्दाखेरि भएको हो। अरू त यथावत हिसाबमा चलेको छ। अब वीर अस्पताल देशकै पुरानो जेठो, देशैभरिका होइन नागरिकलाई हुने नहुने सबैले सेवा लिने हो। वीर अस्पतालले त्यो सेवा दिइराखेको छ। मलाई त्यस्तो लाग्दैन, राजनीतिक विषयमा प्रवेश गर्ने कुरा पनि भएन, त्यसमा मेरो केही ओपिनियन हुँदैन। अब राज्यको अब हामीले चाहिँ एक्जिस्टिङ सरकारको पोलिसीहरू चाहिँ कार्यान्वयन गर्ने हो ब्युरोक्रेसीले होइन। र हामीले चाहिँ अहिलेको सरकार होइन भनौँ न हाम्रो मन्त्रीज्यू अहिलेको क्याबिनेटले गरेका निर्धारण गरेका नीति नियमहरू र बनाएका पोलिसी हामी त्यसै कार्यान्वयन गर्ने हो। यो आर्थिक वर्षको बजेट सिलिङ चाहिँ सबैतिरको घट्दाखेरि हाम्रो पनि घट्यो होइन। तर अस्पताल जस्तो चाहिँ विषयको चाहिँ ठाउँको बजेट सिलिङ चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा हुन्थ्यो र अत्यावश्यक चिजहरूमा पछि फेरि चाहिँ अर्थ मन्त्रालयले अक्सिजन खाना लगायतको कुराहरूमा बजेट थपेको छ। तर हामी सुरुवाती विनियोजन नहुँदाखेरि हामीले चाहिँ असार साउनबाटै जुन टेन्डरको प्रक्रिया सुरु गर्नुपर्ने हुन्थ्यो त्यो चाहिँ ढिलाइ भयो र हामी अहिले आएर बल्ल त्यो चाहिँ मूल्याङ्कन गर्ने, टेन्डर आह्वान गर्ने चाहिँ चरणमा छौँ। र अब आउने वर्षमा यी चिजहरू अलिकति सुधार हुनुपर्छ। तपाईँले भने जस्तै अस्पताल त जसरी पनि चल्नै पर्ने हुन्छ, किनभने यो चाहिँ बिरामीहरूको एउटा होइन भरोसाको केन्द्रै हो वीर अस्पताल। त्यस कारणले समयमा बजेट प्राप्त भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ होइन। त्यो त समग्र देशको आर्थिक अवस्था पनि होला होइन। र चाहिँ विनियोजनकै बेलामा ती चिजहरू छुट हुन गए, यस्तो स्थिति देखियो। ठ्याक्कै एक्ज्याक्टली तपाईँलाई अब हामी तथ्याङ्क दिउँला होइन बेडकै सङ्ख्यामा, तर थोरै मात्रामा मात्रै सङ्कुचन भएको हो। त्यो एक्ज्याक्टली नर्सिङ जनशक्तिको कमीले हो र यो चाहिँ अब स्थायी रूपमा लोकसेवा आयोगबाट सिफारिस भएपछि यो समस्या धेरै हदसम्म समाधान हुँदैछ। अब हामी यो 3-4 महिनाको पिरियड के गर्ने भन्ने कुराहरू हो, यो विषयमा पनि छलफल चाहिँ भइरहेछ।
कति चाहिँ चाहिन्छ होला नर्स?
जनशक्तिको पाटो तपाईँलाई चाहिँ हामीले दिउँला, पानामा प्रिन्ट गरेर दिउँला। तपाईँले एक्जिस्टिङ अहिले चलिराखेको जुन चाहिँ 155जना हो नर्स चाहिँ, अस्ति 221जना एक्जिट हुँदाखेरि 155जना जति नर्स चाहिँ निस्किनु भएको हो।
अहिले
त्यति सङ्ख्या भयो भने हामी 960 बेड जुन छ त्यसलाई हामीले एकदम राम्रोसँग चलाउन सक्छौँ होइन। बिरामीका एकाध गुनासा हुने कुरा यहाँ हेर्नुहोस्, हामी 3000 प्लस ओपिडी बिरामी सङ्ख्या चलिरहेछ होइन। इमर्जेन्सी अपरेसनहरूदेखि लिएर इमर्जेन्सी केसहरू म्याक्सिममै हुन्छ। हुनाले एकाध गुनासो हुने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ, तर हामी गुनासो रहितै हिसाबले जानुपर्छ। बिरामीको सङ्ख्या बढ्दो छ। अहिलेको चाहिँ यो विन्टर सिजनमा हामीले गत वर्षभन्दा बिरामी बढेर आएको पाएछौँ। एभ्रिडे जुन ओपिडी बिरामी हुन्छ नि, बढेर आएको पाएको छ।